दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इच्छा कामना गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अभिवादन। यहाँ धेरै विषयवस्तुहरू यहाँको बीचमा हाम्रा सहयोगी अतिथि मित्रहरूले राखिसक्नु भएको छ र हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। निश्चय नै आज संसारभरि महिलाहरूले 108 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका छन्। यो आफ्नै प्रकृतिको छ। हामी यही इच्छा कामना गाउँपालिकामा पनि हामी दुई ठाउँ यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदैछौँ। हामी श्रमिक महिलाहरू, हामी गरिब महिलाहरू, मजदुर र सुकुम्बासी महिलाहरू निश्चय नै यो समाजबाट उत्पीडनमा परेको छ। यो उत्पीडनमा परेको समाज, यो उत्पीडनमा परेको महिला जो समुदाय जो छ, यसलाई उत्पीडनबाट मुक्ति दिलाउनको निमित्त नेपालको राजनैतिक आन्दोलनमा थुप्रै क्रान्तिहरू भए, थुप्रै आन्दोलनहरू भए। यति मात्र होइन, विश्वभरि पनि थुप्रै आन्दोलनहरू भए। यो सामन्तवादी राज्य व्यवस्था, यो पितृसत्तात्मक राज्य व्यवस्था जसले आधा धरती ओगट्ने महिलाहरूलाई अझै पनि शोषण र उत्पीडनमा पारिराखेको छ, त्यो उत्पीडनबाट मुक्ति दिलाउनको निमित्त आजको यो विशेष दिनमा यहाँहरूलाई ऊर्जा पैदा होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र आज हामी फरक परिवेशमा फरक फरक ठाउँमा यो कार्यक्रम गर्दै गर्दाखेरिमा यो इच्छा कामना गाउँपालिकामा पनि निश्चय नै एउटा विवादको रेखा कोरिएको छ, एउटा असमानताको रेखा कोरिएको छ, एउटा पक्षपाती व्यवहारको चाहिँ रेखा कोरिएको छ, जसले हामी बाध्य भएर यो ठाउँमा आफ्नो कार्यक्रम गर्न चाहिँ गइरहेका छौँ। र हामी यहाँबाट नै एउटा चुनौती के दिन चाहन्छौँ भने अब नेपालमा कम्युनिस्टहरूलाई नसोधिकन, कम्युनिस्टहरूसँग साथसाथै अगाडि नबढिकन अब काङ्ग्रेसले मात्रै शासन व्यवस्था चलाउन सक्नेवाला छैन। इच्छा कामना गाउँपालिका जसले अहिले 10 महिना भयो त्यो कुर्सी सम्हालेको, यो 10 महिना कार्यकालमा नेपाली काङ्ग्रेस हुनुपर्छ उसले विकास पाउनको निमित्त, नेपाली काङ्ग्रेस हुनुपर्छ उसले बजेट पाउनको निमित्त, अनि टोल टोलमा नेपाली काङ्ग्रेस बन्यो भने बजेट दिन्छु भनेर उसले राजनीति गरिराखेको छ। त्यसकारण विकास र समृद्धिको निमित्त, यो समुन्नत समाज निर्माण गर्नको निमित्त र एउटा समृद्ध सुदृढ समाज निर्माणको निमित्त अब यिनीहरूको विभेदकारी नीतिको विरुद्धमा पनि यो कार्यक्रम हो। त्यसकारण हामी सधैँ विभेदकारी नीतिको विरुद्ध हामी हिजो पनि लड्दै आयौँ, आज पनि लडिराखेका छौँ र हामी भोलि पनि लड्नेछौँ जबसम्म हामी जित्ने छैनौँ। हामीलाई विश्वास छ यो संसारमा सत्यको जित एक दिन हुनेछ, सत्यको जित एक दिन हुनेछ र यसको पक्षमा लागिरहनको निमित्त सम्पूर्ण दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र आज 10 महिने कार्यकालमा हेर्नुहोस्, यति बेतिथि मौलाएको छ, आज भ्रष्टाचार मौलाएको छ। हुन त नेपाली कङ्ग्रेस भनेको पार्टी यस्तो पार्टी हो, यो 4 सालतिर गठन भएको पार्टी, 68 वर्ष पुरानो पार्टी, जसले नेपालमा पटक पटक शासन गर्यो तर नेपालमा कहिले पनि बाटो बनेन, नेपालका कुना कन्दरामा कहिले पनि स्कुल पुगेन, कुना कन्दरामा बिजुली पुगेन। तब कम्युनिस्टहरू सरकारमा जान्छ तब तब बाटोहरू पुग्छन्, तब तब बिजुली र शिक्षाहरू पुग्छन्, स्वास्थ्यहरू पुग्छन्। त्यसकारण काङ्ग्रेसबाट धेरै विकासको आशा गर्नु, काङ्ग्रेसबाट धेरै समृद्धिको आशा गर्नु हामी मूर्खता हो। त्यसकारण काङ्ग्रेसबाट यो मुलुकको विकास र समृद्धि सम्भव छैन। काङ्ग्रेस नेपालको राजनीतिक आन्दोलनको इतिहासमा असफल सिद्ध भइसकेको पार्टी हो। 68 वर्षमा करिब करिब यसले चाहिँ मुख्यतः 30 वर्षको पञ्चायती व्यवस्था कटाउने हो भने करिब करिब 28 वर्षको चाहिँ सरकारी यो संसदीय व्यवस्थामा उसले 22 वर्ष त चाहिँ शासन गर्यो सरकारमा बसेर। 22 वर्षमा यो मुलुकलाई विश्वको सबभन्दा भ्रष्टाचारी मुलुक बनायो। यो देशमा खुमबहादुर खड्का जन्मायो, यो देशमा चिरञ्जीवी वाग्ले जन्मायो, जो सामान्य किसान परिवारमा जन्मिएको मान्छे आज अरबपति भए। काङ्ग्रेसले गर्ने यही हो। फेरि काङ्ग्रेसले इच्छा कामना गाउँपालिकामा पनि फुटपाथका मान्छेहरू करोडपति बन्ने सपना देख्दैछन् र भ्रष्टाचार गर्दैछन्, संस्थागत भ्रष्टाचार गर्दैछन्। यसको विरुद्ध लड्नको निमित्त पनि सम्पूर्ण दिदीबहिनी महिला।
दिदी बहिनीहरूलाई यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा एउटा ऊर्जा मिलोस्। यसको विरुद्धमा हामी हाम्रा हरेक चाहिँ पाखा पँधेरोमा, हाम्रा चाहिँ उकाली ओह्रालीहरूमा, हाम्रा हरेक दिदी बहिनीहरूको बीचमा यो कुरा काङ्ग्रेसले गरेको अन्याय र अत्याचारको विरुद्धमा, काङ्ग्रेसले गरेको भ्रष्टाचारको विरुद्धमा बोल्नको निमित्त एउटा ऊर्जा पैदा होस्। यो दिनले यहाँहरूमा त्यो ऊर्जा पैदा गर्ने तागत चाहिँ मिलोस् भन्ने शुभकामना दिँदै यहाँहरूको अन्याय र अत्याचारको विरुद्धको लडाइँमा सामन्तवादी र पितृसत्तात्मक समाजले यहाँहरूलाई चाहिँ पारिरहेको उत्पीडनको विरुद्धमा लड्ने न्यायिक लडाइँमा सदैव हाम्रो पार्टी नेकपा माओवादी केन्द्र निकट भविष्यमै बन्ने गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ताको हिसाबले, एउटा नेताको हिसाबले यहाँहरूको न्यायिक आन्दोलनमा सधैँ काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धता यहाँहरूको बीचमा राख्दै र यहाँहरूको उत्तर उत्तर प्रगतिको चाहिँ शुभकामना पनि व्यक्त गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्दछु। धन्यवाद।